नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 बन्धक रिहा गर्न हमास सहमत भएको छ। हमासका एक वरिष्ठ अधिकारीले रिहा गरिने 34 जना बन्धकको सूची दिएको बीबीसीले जनाएको छ। यी मध्येमा कतिजना बन्धक जीवित छन् भन्ने अझै स्पष्ट भइसकेको छैन। सूचीमा भने 10 जना महिला पनि छन्। हमासले सूचीमा रहेका धेरै बन्धक बिरामी रहेको बताएको छ, तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले भने हमासले बन्धकको सूची अझै उपलब्ध नगरेको बताएको छ। यस क्षणसम्म हमासले बन्धकहरूको नामको सूची प्रदान गरेको छैन, कार्यालयले आइतबार साँझ जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसअघि इजरायलले कतारमा युद्धविराम र बन्धक रिहाई सम्झौतामा पुनः वार्ता सुरु भएको बताएको थियो। इजरायलले गाजापट्टिमा आक्रमण बढाएको बेला फेरि युद्धविरामको वार्ता सुरु गरिएको हो। कतारको राजधानी दोहामा गाजाको युद्धविराम सुरक्षित गर्न र बन्धकहरूको रिहाईको प्रयास भइरहेको छ। प्यालेस्टाइनी समूह हमासले युद्धविरामको बारेमा चलिरहेको छलफलको एक हिस्साको रूपमा पनि सम्भावित सम्झौताका लागि 34 जना बन्दीहरूको सूचीलाई अनुमोदन गरेको रोयटर्सले हमासका एक अधिकारीलाई उद्धृत गर्दै जनाएको छ। वार्ताको संवेदनशीलताका कारण नाम नछाप्ने शर्तमा बोलेका एक अधिकारीले भने कुनै पनि सम्झौता गाजाबाट इजरायलको फिर्ती र स्थायी युद्धविराममा निर्भर रहेको कुरामा हमासले जोड दिएको छ। एक हप्तामा इजरायली हवाई आक्रमणमा 100 भन्दा बढी प्यालेस्टिनी मारिएपछि गाजापट्टिमा सम्भावित युद्धविरामका शर्तहरूलाई लिएर इजरायल र हमास बीचमा अझै मतभेद छ। कतार र इजिप्टका मध्यस्थकर्ताहरूले मुख्य भूमिका निर्वाह गर्दै युद्धविराम सुरक्षित गर्न र इजरायली कैदीहरूको फिर्तीका लागि दोहामा प्रयासहरू जारी छन्। बाइडेन प्रशासनले हमासलाई जनवरी 20 मा अमेरिकी राष्ट्रपति हस्तान्तरण हुनु अघि नै एउटा सम्झौतामा अन्तिम रूप दिन आग्रह गरेको छ। हमासले स्थायी युद्धविरामका साथै गाजाबाट इजरायली सेना फिर्ता लिन माग गर्दै आएको छ। इजरायलले अहिलेसम्म कुनै चासो देखाएको छैन, तर बन्धकहरूको रिहाईका लागि इजरायलमा भएको हालैको विरोधपछि सम्झौता अन्तिम रूप दिन सरकार बढ्दो दबावमा परेको आइतबार गाजामा कार्यरत स्वास्थ्य एजेन्सीले विगत 24 घण्टामा भएका आक्रमणमा 88 जनाको ज्यान गएको पनि बताएको छ। पछिल्लो समय हमासले बन्धक बनाएकी 19 वर्षकी इजरायली सैनिकको भिडियो सार्वजनिक गरेको छ, जसलाई हमासले एक वर्षभन्दा बढी समयदेखि नै आफ्नो कब्जामा राखिरहेको छ। उनी इजरायल डिफेन्स फोर्स आईडीएफ की निगरानी सैनिक लिरी अल्बाग हुन्। उनलाई हमासले 2023 अक्टोबर 7 मा इजरायलमा आक्रमण गरेको बेला नियन्त्रणमा लिएको थियो। The times of इजरायलको रिपोर्टका अनुसार हमासले अक्टोबर 7 मा गरेको आक्रमणका क्रममा लिरी अल्बाग सहित 6 सैनिकलाई बन्धक बनाइएको थियो। त्यतिबेला 15 इजरायली सैनिक भने मारिएका थिए। सार्वजनिक भिडियो 3.5 मिनेटको छ, जसमा 19 वर्षीय लिरी अल्बागले आफूलाई हमासले 450 दिन भन्दा बढी समयदेखि नै बन्दी बनाएको बताउँदै इजरायली सरकारले आफू र अन्य बन्धकलाई बिर्सेको पनि गुनासो गरेकी छिन्। अल्बागले भनेकी छिन्, म भर्खरै 19 वर्षकी भए, मेरो सिंगै जीवन बाँकी छ, तर अब मेरो जिन्दगी बन्धकमा छ। हमासद्वारा कब्जा गरिएका 6 इजरायली सैनिक मध्येमा एकलाई आईडीएफले उद्धार गरेको थियो भने एकको हत्या भएको थियो। अल्बाग सहित अन्य 4 बन्धक अझै हमासको कब्जामा रहेका छन्। लिरी अल्बागको परिवारले हमासले जारी गरेको भिडियो क्लिपले हृदय छिया छिया पारेको बताएको छ। भिडियोमा हेर्दा लिरीलाई चरम मानसिक र शारीरिक यातना दिएको प्रष्ट देखिने परिवारको भनाइ छ। पीडित परिवारले आफ्नी छोरी अल्बागको सकुशल उद्धार गरिदिन इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग अनुरोध गरेका छन्। यसैबीच युद्धविरामको सम्झौता अन्तर्गत हमासले 34 बन्धकको रिहा गर्ने तयारी गरेपछि हमासको नियन्त्रणमा रहेका नेपाली युवक विपिन जोशीको पनि रिहाई हुने आशा बढेको छ। यसअघि हमास समूहले बन्धक बनाई राखेका नेपाली विद्यार्थी जोशी जीवित नै रहेको इजरायल सरकारले जानकारी दिएको थियो। नेपालका लागि इजरायलका नवनियुक्त राजदूत शमुलिक ए वासले जोशी गाजा क्षेत्रमा नै जीवित रहेको सूचना पाएको बताएका थिए। इजरायलमा कृषि अध्ययनका लागि गएका महेन्द्रनगरका विपिन जोशी हमासको आक्रमणको क्रममा 14 महिना अघि नै बन्धक भएका थिए। त्यसपछि नै उनको विषयमा कुनै खबर सार्वजनिक भएको छैन। 7 अक्टोबर सन् 2023 मा विपिनलाई हमासले इजरायलको अल्मिम कितुजबाट बन्धक बनाई गाजा क्षेत्रमा लगेको बताइएको छ। त्यसयता भने उसको अवस्था अज्ञात नै रहेको छ। हमासको कब्जामा अझै पनि 100 भन्दा बढी इजरायली र विदेशी नागरिक रहेका छन्। विपिन जोशीका परिवार र आफन्तले नेपाल सरकारलाई उनको रिहाईका लागि पहल गरिदिन बारम्बार अनुरोध गर्दा पनि सरकारले रिहाईको पहल गर्न सकेको छैन। पछिल्लो समय अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि तत्काल बन्धकहरूलाई रिहाई गर्न हमासलाई चेतावनी दिएका थिए। ट्रम्पले आफ्नो धम्कीपूर्ण सन्देशमा भनेका छन् कि 20 जनवरी 2025 सम्म बन्धकहरूलाई रिहा गरिएन भने त सिंगो मिडल इस्टमा तबाही मचिनेछ र ती मानिसहरू विरुद्ध कडा एक्सन लिइनेछ जो मानवता विरुद्धको अत्याचार गरिरहेका छन्। ट्रम्पले भनेका छन्, जसले यो काम गरिरहेको छ अमेरिकाको इतिहासकै सबैभन्दा ठूलो सजाय पाउनेछ।